Hello viewers, welcome back to the new video of Auto Drive Nepal. आज चाहिँ हामीले एउटा कारको न्युज लिएर आएको छौँ। टाटाको प्रिमियम सेगमेन्टको ह्याचब्याक अल्ट्रोज चाहिँ अब नेपालमा लन्च हुने भएको छ। इन्डियामा जनवरीमा लन्च भएको टाटा अल्ट्रोज नेपालको सिप्रदी ट्रेडिङले चाहिँ असारमा लन्च गर्ने भएको छ। टाटा अल्ट्रोज चाहिँ दुईवटा इन्जिन अप्सनमा एभाइलेबल छ, एउटा छ पेट्रोल टर्बो र अर्को डिजेल। पेट्रोलको कुरा गर्दाखेरि चाहिँ तपाईँले 1200 सिसीको इन्जिन पाउनुहुनेछ, जसमा चाहिँ तपाईँको इन्जिनले 108 बिएचपी जेनेरेट गर्नेछ भने 170 newton meter of torque generate गर्नेछ। त्यसै गरी डिजेल इन्जिनको कुरा गर्दा चाहिँ 1500 सिसीको इन्जिनले सेम पेट्रोलको जति नै 108 हर्स पावर र 260 newton meter of torque generate गर्नेछ। टाटा अल्ट्रोज चाहिँ 6 स्पिड म्यानुअल र अटोमेटिक ट्रान्समिसनमा हजुरहरूले पाउनुहुनेछ। टाटा अल्ट्रोजको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा चाहिँ 165 mm रहेको छ। बुट स्पेस चाहिँ 345 लिटर छ भने तपाईँको टाटा अल्ट्रोजले माइलेज तपाईँको 18देखि 20 किलोमिटर प्रति लिटर कम्पनीले दिने जनाएको छ। टाटा अल्ट्रोज इम्प्याक्ट 2.0 डिजाइनमा आधारित भएर बनेको गाडी हो। यसको लम्बाइ 4 मिटर र यसको हाइट चाहिँ 1.5 मिटर रहेको छ। यसमा तपाईँले टायरमा चाहिँ तपाईँको 14देखि 16 इन्चको ड्रम र एलो व्हिल्समा पाउनुहुनेछ। बेस भेरिएन्टमा चाहिँ तपाईँको 14 इन्चको ड्रम आउँछ भने तपाईँको अलिकति माथि गइसकेपछि माथिको भेरिएन्टमा चाहिँ तपाईँको 16 इन्चमा एलो व्हिल्समा तपाईँले पाउनुहुनेछ। अब यसको फिचर्सहरू कुरा गर्दाखेरि चाहिँ तपाईँले टाटा अल्ट्रोजमा चाहिँ auto headlamp, rain sensing wipers, electric adjustable outside fold mirror, rear wiper with washer, two airbags mandatory भनेको तपाईँको जुनै पनि भेरिएन्टमा मिनिमम पनि दुईवटा एयरब्याग पाउनुहुनेछ। ABS, EBD, reverse parking camera, ISOFIX child seat mount, corner stability control loaded भएर तपाईँले गाडी पाउनुहुनेछ।
Set temperature to 23.
यसको एडिसनल फिचर्सहरूको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा क्रुज कन्ट्रोल पनि एड गर्न सक्नुहुनेछ। तपाईँको 7 इन्चको हार्मोनियम इन्टरटेनमेन्ट सिस्टम कम्पनीबाट इनबिल्ट आउनेछ। यसमा दुईवटा ड्राइभ मोड हुनेछ, एउटा इकोनोमिक ड्राइभ मोड र एउटा सिटी ड्राइभ मोड। त्यसै गरी यसमा तपाईँको टप भेरिएन्टमा तपाईँले रियर एसी भेन्ट पनि पाउन सक्नुहुनेछ। अब कुरा गरौँ यसको प्राइसको। सिप्रदी ट्रेडिङबाट यसको अनुमानित प्राइस चाहिँ यसको 27 लाख यसको बेस भेरिएन्ट XE भेरिएन्टबाट स्टार्ट हुनेछ भने 36 लाखसम्ममा यसको टप भेरिएन्टलाई पर्न जान सक्छ। यो चाहिँ अनुमानित मूल्य मात्र हो टाटा अल्ट्रोजको। क्र्यास टेस्टको कुरा गर्ने हो भने यसले युरोपमा भएको एनक्याप क्र्यास टेस्टमा चाहिँ 5 स्टार रेटिङ पाएको छ। यो प्रिमियम सेगमेन्टको ह्याचब्याकमा one of the most safety ह्याचब्याकको तपाईँको सेगमेन्टमा पर्न जान्छ। यसको नेपाली बजारको मुख्य कम्पिटिटर्स, यो कम्पिट गर्ने मुख्य कारहरू भनेको सुजुकी बलेनो, हुन्डाई i20 रहेको छ। त्यसै गरी कार नेपालमा लन्च भइसकेपछि चाहिँ हामी यसको एउटा रिभ्यू भिडियो लिएर आउनेछौँ।
Play song A Day in the Life.
यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानल अटो ड्राइभ नेपाललाई लाइक र सब्सक्राइब गर्नु नबिर्सनु होला। Take care, good bye.